उहाँको के गर्नु, मृत्यु भइसक्यो होइन, यो संसार छोडिसक्यो, उहाँको कोही पनि आएन होइन। धेरै स्थितिमा चाहिँ हामीले उपचार गरेकै हो। ए ल ल ए ल ल निकाल ल।
पानीमै पर्यो।
चिप्ल्यो चिप्लो के हो त्यो? त्यो चामलले गर्दा चिप्ल्यो। ए मान्छे चिप्लिन्छ त्यहाँ त, मान्छे चिप्लिन्छ
भयो भयो, पारै चढी अब।
होइन, पार चढ्यो।
होइन, पार तरिएको नि।
पारै
पार चढ्यो, पार चढ्यो ल।
अनि
पारै चढी।
त्यो चामल रहेछ क्या, चामल त भएको जस्तो लाग्यो,
निकै निकै
आएको छैन एउटा।
नामै लिन बिर्सेछु ल। खत्री धारामा
ल सक्यो, दुःख सुखै सक्यो जस्तो।
उहाँले मिलाउनु हुन्छ अब कहाँनिर चढाउने कसरी चढाउने उहाँको जिम्मेवारीमा हो।
अब मिसिन चलाउनु पर्छ। ए सबै देखेको मान्छे नै देखिरहेको छ नि। 10,500 अब कोही नभएको कारणले 9,000मा 9,000 चाहिँ गरिदिनु अरे। 9,000मा गरिदिनु। 10,500 उहाँको रेट चाहिँ। अब यहाँ कोही पनि छैन, मैले उसो कोही पनि छैन, अब कहाँदेखि भन्दाखेरि चाहिँ त्यही 9,000मा पुरा भइसक्यो। उहाँको कोही आएन,
हजुर, त्यहाँ त कोही आफ्नो भन्ने चाहिँ तपाईँको होइन, कोही छैन नि, कोही छैन,
उहाँको कोही आएन। ए त्यो यो पूजाको छ छैन
छैन नि, छैन, कोही छैन।
के गर्नु। दर्शकबिन, पूजा तामाङ उहाँ चाहिँ आज हामीले जति कोसिस गर्दा पनि उहाँको मृत्यु भइसक्यो होइन, यो संसार छोडिसक्यो, उहाँको कोही पनि आएन होइन। धेरै स्थितिमा चाहिँ हामीले उपचार गरेकै हो। ए ल ल ए ल ल निकाल ल।
पानीमै पर्यो।
चिप्ल्यो चिप्लो के हो त्यो? त्यो चामलले गर्दा चिप्ल्यो। ए मान्छे चिप्लिन्छ त्यहाँ त।
होइन, म चाहिँ आज बिहान गइनँ, लुगा सुगा धुएर र एकछिन हेरेर त आउँछु भनेर गएँ। अनि आँखा साखा छैन, उता हेर्छु पहेँलो पहेँलो देख्छु। भन दाजु हेर्नु न भनेको अहिले झर्र गरेछ हौ बहिनी भन्नुभयो दाजुले।
बा बिहानै गयो कि?
बिहान गएको होइन, अरू पनि गाउँकोहरू हेर्न गएको।
1 बजेतिर अरे।
ए हेर्नु गएको राति चाहिँ एक्लै बस्छ नि।
अब 3 घन्टा 2 घन्टा बस्नु भएको उहाँहरू सबै गाउँले भाइहरू राति कति 2-3 बजी 10-11 बजीसम्म बस्नु।
ए 10 बजीसम्म।
खुवाइदिनु नि भन्छु के बहिनी झर्र गर्दैछौ भन्दै दाजु चाहिँ पानी उघाउनु हुँदै थियो। त्यसो भन्दा भन्दै
ए सेवा र त्यो सेवा तेर्थु कुदेर झरेको नि, कुदेर झरेको नि।
अनि चिराएको सुन्छ त होइन, मान्छे त आइरहेकै हुन्छ, चिराएको हुन्छ त नभन्नु होला है भाइले।
म आउँदाखेरि झन्डै गइसकेको थिएँ, म आउँदाखेरि झन्डै गइसकेको थिएँ, बाटो लागिसकेको थियो यहाँ।
अनि धन्न नि धन्न यहाँबाट फोन।
धन्न सिधै म यहाँ आएँ कि।
मान्छे गइरहेको
ठ्याक्कै 3 बजे 3:10मा गएको।
ए
होइन, दुई चौधामा म निस्केर दाजु
होइन, मलाई चाहिँ 3 बजे कि कहिले फोन आयो,
होइन, 3 बजे।
मैले पहिले बहिनीलाई गरेँ,
मैले गाडी कुदाउँदै थिएँ, यसो हेरेको मिस कल आएको थियो, के न के भयो, के न के भयो होला जस्तो लाग्यो।
फोनै गरेँ, पहिले बहिनीलाई गरेँ, एकचोटि गरेँ उठाउनु भएन।
म चाहिँ नुहाउनु गइरहेको थिएँ कि, अनि भरे कल ब्याक गरेँ।
अनि फेरि पछाडि गएँ, हतार हुन्छ फेरि बहिनी हामीलाई।
अन्त
हिँडेको हिँडै
अनि
अनि बहिनी लु यस्तो भयो है भनिदिनु भाइहरूलाई भने मैले बहिनीलाई।
कति ओ त्यहाँको पर पुग्यो नि एकै तालमा, ओ पर पुग्यो, पानीमा पुग्यो,
पर पो गयो, पार सर हो बहिनी को यो लास
यो
लास पुग्यो नि, पर भएको नि एकछिन त
हो
पुरा 9 बजी जस्तो तारिएको।
9-10 त गयो त पर।
नाम गरेर अनि पार सरी है भनिदिएको। अनि
नियम चाहिँ खुट्टा भिजाउनु पर्ने।
नियम खुट्टा पर छेउमा पुग्यो, पर भित्रतिर पुग्यो नि, एकै तालमा चिप्ल्यो, पार तर्यो।
पार तरे कि क्या, पार तरे क्या हो, पार सर हो।
त्यो जिउ रहेछ त्यस्तै खालको नि ऊ नि।
अनि
त्यो बिस्तारो राख्नु त बिस्तारो आएको नि, त्यो तल त्यो चामलको गेडा पनि थियो होला त्यहाँ, बाँस चिप्लो हो नि त।
निकालेर ल्याउनु भयो
हो ताने नि भाइ
फेरि भित्र पसेर निकालिल्याएको नि। चुल्लु मैले परै सिधै पर गएको, पार भयो।
यहाँ पो तरी नुहाई पनि
ननुहाएको 6 महिना आएको कि
नुहाएको 6 महिनामा थियो ल।
होइन, बचाउने कोसिस त कति गरियो गरियो
राम्रो बाटोमा जाओस्।
त्यत्रो गरेको अनि
अर्को जुनी मान्छेको जुनी भइ भए पनि भइ भनेर पनि यसरी भएर नआओस्, राम्रो भएर आओस् होइन, त्यही भन्नुपर्छ।
त्यस्तो हलबडी चेक गरिदिएको जति गर्दै होइन, त्यत्रो खर्च गरिदिएको यार, गरेको त गर्दैको।
अनि 25,000 खर्च गर्नुभएको, हामी सँगसँगै छौँ, उहाँ भाइ सँगसँगै हामी 25,000 गरेको।
मलाई चिन्नुभयो? म देवेन्द्र लिम्बू। टेम्पो छ भने लैजाउँ न हस्पिटल। तर भएन,
त्यस्तै हो।
आउँदै हुनुहुन्छ, आउँदै।
हजुर अमर भाइ
ल 45 मिनट लाग्दछ। दर्शकवृन्द, पूजा तामाङ, उहाँको कोही छैन यहाँ चाहिँ, अब हामी पनि कोही होइन, यसो उहाँको लास जलाउने पैसा थिएन, अनि यहाँ मैले नै गरिरहेको छु देवेन्द्र लिम्बूले। लाभार्थी भरेको मान्छे हो होइन,
दिदीहरूले ठुलो प्रयास गर्नुभएछ, तल होल बडी चेक गर्नुभएछ।
कति तिनचोटि हो?
होल बडी चेक गरेको बिचरा पुरा चेक गर्ने उसको त
तपाईँले ठुलो सहयोग गर्नुभएको छ।
अझै एउटा रिपोर्ट आएको छैन,
देवेन भाइ पनि, सरी, देवेन भाइलाई नामै लिन बिर्सेछु ल, धन्यवाद।
सुरुबाट भाइहरूले नै हो मलाई ल्याउनु भएको थियो यता।
होल बडी चेक गर्नुभइदिएछ ल।
एउटा रिपोर्ट आउनु बाँकी छ।
अनि अब रिपोर्ट त
अब रिपोर्ट त अब उयो एकचोटि हेर्नु चाहिँ
अब
मान्छे
टेम्पोले हानेर, टेम्पोले हानेको
पुस 6 गते हानेको होइन त्यसलाई, पुस 6 गते हानेको।
आजदेखि उसको दुःख सुख सक्यो लुको। अब मृत्यु मात्रै के अरे सत्य अरे क्या, खासमा चाहिँ दिन्छ होला।
होइन भुँडीमा ल्याइदियो नि, कता लग्यो?
उहाँ दाजुले नै दिन लाउने है।
ए ल सक्यो, दुःख सुखै सक्यो उसको।
उहाँले मिलाउनु हुन्छ।
ए त्यस्तो पो रहेछ।
अनि यहाँबाट मोटर चलाएको, मोटरले हावा फाल्छ, यताबाट
अनि यो मोटर चल्छ होइन,
अँ
तेल आउँछ।
आफै बल्छ है हो, यति नै हो। ए ठुलो पो बल्दछ त, यता देखिन्छ, यता देखिन्छ, ए यता पो देखिन्छ, सबै देख्दो मान्छे नै देखिरहेको छ नि। ओ पुरै उपा त बिचमा त खै ल ल ल दर्शक अब के गर्नु, यही रहेछ है। ल 9,000 दिनु ल, पुग्छ पुग्छ 9,000
यहाँ मागेँ नि त्यहाँ अनि मैले पनि बोकेको थिइनँ नि।
हो। भरे म क्युआर गरिदिन्छु
अब यस्तै हो।
चार्ज मालिकलाई, तपाईँहरूको
अब यो सबै हामी यो कि बिरामी हुँदाखेरि दिएको पैसाहरू होइन, अनि नपुगेकोहरू चाहिँ हामी आफैले
आफूले गर्ने,
हामीले नै गर्छौँ, नपुगेको
कोही छैन हौ।
कोही नै छैन, कोही नै कोही
भयो कि काम गरेको।
त्यो त फेरि
कसरी?
यहाँ
ए 500 हो। ए ठिक छ। यहाँ बुवाले चाहिँ दह्रो स्याहार गरेन, के गर्नु, दह्रो स्याहार गर्नु सकिएन सक्।
नगरेको होइन,
ल अब रात पनि पऱ्यो, छोटोमा ल कसले सुरु गर्नु हो?
ओ शुक्रले नै अब के हो नि त।
सेवारो सन छ्याजोलो फ्यापुल्ला तासिदेले झोरले सेवकी सेवाङमी।
हजुर,
आज चाहिँ हाम्रो बुहारीको अन्त्येष्टिमा हामी यहाँ जिगु शवदाह स्थलमा झोडापाटा बासी भेला भएका छौँ र उहाँलाई भर्खर मात्रै हामीले दागबत्ती दिइसकेका छौँ होइन। र बुहारीलाई चाहिँ लामो समयसम्म 5 महिनासम्म उपचार गर्दा गर्दै यसमा चाहिँ हाम्रा झोडापाटा बासी लगायत मिडिया, त्यसै गरी हाम्रा समाजसेवी वरिष्ठ हाम्रो मिना सिंह दिदी लगायत देवेन्द्र भाइ मिडिया कर्मी भाइहरू लगायतले बुहारीको लागि स्वास्थ्य उपचार त गर्दा गर्दै होइन आज चाहिँ उहाँको असामयिक निधन भएकोले हामी चाहिँ उहाँको मलामी आएका छौँ र 1 मिनट चाहिँ उहाँको होइन हजुर
विशेष गरी भन्नु न, उहाँको कोही पनि नआएकाले, कोही पनि नभएकाले
उहाँको चाहिँ कोही पनि छैन, भर्खरै भाइ खस्नु भएको होइन, 2 महिना अगाडि दुर्घटनामा
यो के ए ल ल
परी भाइ खस्नु भएकोले गर्दाखेरि उहाँको कोही नभएकोले हामी नै समाज नै चाहिँ उहाँको चाहिँ गार्जन भएर होइन, समाज मिडिया समाजसेवी सबैजना हामी होइन चियालो सबैलाई समेट्न चाहन्छु।
बोकिराख्नु है ल
झोडापाटा टोल विकास समिति, त्यसै गरी झोडापाटाका सम्पूर्ण सरकारवाला बुद्धिजीवी समाजसेवीहरूलाई पनि सम्बोधन गर्दै उहाँको चाहिँ आत्माले चाहिँ होइन वैकुण्ठमा चाहिँ बास पाओस् भनी 1 मिनट मौन धारणा पनि गर्न चाहन्छु।
अलिकति।
धन्यवाद नोगेन हजुर।
ल कसो गर्नु अब, मौनधार गर्नु
हजुर ल
घडी कसले हेर्छ?
घडी कसले हेर्नुहुन्छ?
घडी हेरिदिनुहोस् न ल।
ल
चियालो अध्यक्षज्यू, एक चियालो अध्यक्ष नारायण लिम्बूज्यू, घडी हेरिदिनुहोस् न ल।
उहाँले
ल रेडी रेडी 1 2 3। धन्यवाद सबैजनालाई।
ल दर्शकबिन, यहाँ चाहिँ पूजा बहिनी हुनुहुन्थ्यो। विगत लामो समयदेखि नै भनौँ उहाँ चाहिँ एकदम बिमारी हुनुहुन्थ्यो होइन। र उहाँ चाहिँ एउटा घरमा भनौँ न भाडामा बस्नुहुन्थ्यो। अनि सबै समाजसेवी मिडिया लगायत सम्पूर्ण देश विदेशबाट पनि चासोको विषय भइरहेको थियो, सहयोग भइरहेको थियो। उहाँले बचाउनुपर्छ भनिरहेको थियो। लगभग 51 सालेको भनेपछि कति वर्ष पुग्यो? लगभग 31 वर्ष पुग्नुभएको थियो। अनि विशेष तपाईँको मुख खोल्नु न यसो, तपाईँको त अस्ति नै भाइरल भइसकेको छ होइन। अनि उहाँले चाहिँ बिहान बेलुका दबाई पनि खुवाउनुहुन्थ्यो, डेली खुवाउनुहुन्थ्यो।
हजुर, खुवाउँथेँ, डेली खुवाउँथेँ दबाई पनि खुवाउँथेँ।
तर अब उहाँको कोही नभएपछि के गर्ने?
केही गर्दा पनि अब नभएपछि मैले गरेको दबाई पानी खुवाउँदा नि छिमेकी नाता पहिलादेखिको, पहिला उता बाँझोएर बस्दाखेरिको चिनेको, बुढियासँग जङ्गल जान्थ्यो कि दाउरा साथी जान्थ्यो कि, त्यहाँदेखि चिनेको।
तपाईँले चिन्नुभएको थियो? ए जस आफ्नो परिचय
आफ्नो आफ्नो होइन, कोही होइन, उहाँ तामाङ, म हामी राईहरू।
राई हो, तपाईँ राई, उहाँ चाहिँ तामाङ।
हजुर, म याकराई।
त्यस कारणले आज चाहिँ हामी अन्त्येष्टि गरियो होइन। अब सबैले अलिअलि चन्दा सन्दा उठाएर भए पनि होइन।
त्यो बाँडी दिँदा हुन्छ बाँडी
हजुर, चन्दा
अब यो के छ खाजाहरू दिनु, अनि
होइन, खाजा बिस्कुटहरू अलिअलि बाँडिदिनु हो।
अब हामीहरूले सबैले हामीहरू नगरेको होइन, मिडिया कर्मी देवेन्द्र भाइ मिना बहिनीहरू लगायत सबै साथीहरूले, सबैले गाउँघरको साथीहरू सबैले सहयोग गरेकै हो।
अब के भन्न चाहन्छ यो
बचाउनुको लागि कतिसम्म सहयोग गर्दा नि, ए के अरे बचाउनु खोज्दा नि अब बाँच्नु उहाँले चाहनु भएन, आज मृत्यु हुनुभयो।
आज
अनि यहाँ हामी
ओ साँच्चै कति बजीतिर उहाँको सास भयो?
3 बजीतिर
देखिएन होला सर, तपाईँले देख्नु?
होइन देखेको, मैले त भूतै देखेको, परानै मैले भेटाएको।
ए कसरी हुँदै थियो कि पुग्दाखेरि?
म पुग्दाखेरि पानी खुवाएँ पहिला, अनि मैले पानी खुवाउनु बित्तिकै मलाई दिशा लागेर टोइलेट गएँ। टोइलेट गएर हात धुँदै गर्दा आयो आयो करायो 3चोटि। अनि जाँदाखेरि ए एकछिनमा फेरि जाँदाखेरि हात धोएर जाँदा एकछिनमा त मान्छे छैन, गइसकेको त्यस्तो भयो।
मान्छे छैन।
अनि तपाईँहरूलाई फोन गरेँ।
भए चाहिँ अस्ति मैले लगेर होल बडी चेक गराइदिएको थिएँ होइन। अब उसको रिपोर्ट अझै एउटा आउनु बाँकी छ होइन।
हजुर,
त्यहाँदेखि खाना खानुभएको छैन?
खाना खानु भएको छैन, ऊ के अरे फ्रुटी चाहिँ खानु, फ्रुटीहरू चाहिँ
त्यो मान्छे चिन्दैन थियो त्यतिखेर हस्पिटल लाँदाखेरि आएर चिन्यो कि चिनेन?
एकपल्ट त चिने, मसँग राम्रोसँगले बोल्यो, दा अङ्कल म अब तपाईँको गुन्ती तिर्नु सक्दिनँ होला, के गर्नु, गुनासो नमान्नु होला म मर्छु कि क्या हो भनेर भन्नुभयो।
ए
त्यहाँदेखि मलाई त कस्तो नमिठो लाग्यो।
ए एकचोटि त आएछ याद।
ए बोल्नुभयो।
मैले त चिन्नुहुन्छ भने मलाई त चिन्दिनँ भने। पहिला त फेरि आउँदा त सुरुमा त ल धन्यवाद छ, दुईचोटि आएँ नि त म, दुईचोटि चामल लिएर अब के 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 पैसा लिएर आइयो होइन।
दुईचोटि आउनुभयो। चामल पैसा लिएर आउनुभयो, कति राम्रो थियो त्यतिखेर त।
अनि त्यतिखेर त राम्रो बोलेको थियो, बाँच्नु है भनेको हुन्छ बाँच्ने भन्थ्यो।
अहिले अलिकति मुख नबार्नाले गर्दा पनि अलिकति छिटो मरण भयो। त्यति अलिकति गुनासो लाग्यो मलाई चाहिँ, गुनासो लाग्यो।
त्यति चाहिँ मुख बारेन,
मुख बारेन, मुख बारेको भए बार्थ्यो होला, तर कता कता के के भयो
बाँच्ने चाहिँ मान्छे थियो जस्तो लाग्यो,
थियो जस्तो लाग्यो मलाई, बाँच्छ जस्तो लाग्यो। उपचार त्यत्रो खोजेको 4-4 महिना उपचार खोजेर हामीहरूले मिडिया तपाईँहरूलाई बोलाएर इलाज गर्दा जाति भइ त सकेको थियो नि त।
त्यो त गरेको पनि नि।
खास त जाति भइसकेको मान्छे अब मुख नबार्नाले त्यस्तो भएको के।
ल दिदी आउनु दिदी के भन्न चाहनुहुन्छ ल अब थोरै 2 मिनटमा भन्न चाहनुहुन्छ?
अब हामीले लगायत सबै अघि झोडापाटा भन्ने ठाउँ थाहा भइहाल्यो होइन, मात्रै 5 मात्रै भन्थे। झोडापाटा टोल सबैजनाले चाहिँ पूजा तामाङ विकललाई चाहिँ स्वास्थ्य उपचार अनि हेरचाहको लागि सबै परिवारले गरिसक्नु, एकदमै राम्रो केयर गर्नुभएको थियो। अनि बहिनीको चाहिँ आफन्त कोही नभएकोले गर्दाखेरि सबैजना उहाँका छिमेकी अनि हामी होइन सामाजिक काम गर्नेले चाहिँ सबैजनाले हामीले काम गरिरहेका छौँ। सक्दो बचाउने कोसिस गरेको हामीले। पहिलोपल्ट चाहिँ तिनजुरे अनलाइन मिडिया ग्रुप प्रणालीको तर्फबाट चाहिँ पहल
देवेन्द्र लिम्बू, तिनजुरे अनलाइन टिभी, देवेन्द्र लिम्बू लगायतको टिम,
को ग्रुप देवेन्द्र लिम्बू, खेम देवान होइन, विक्रमहरू लगायतको टिमले चाहिँ मलाई नै त्यहाँ ल्याएर चाहिँ बिरामीको अवस्था हेरेर बिपी मेमोरियलमा लगेर उपचार गराएर अनि घर फर्काएर त्यो सबै खर्चहरू चाहिँ सहयोगी दाताहरूले गर्नुभएको हो होइन।
सबै टिम,
अनि राम्रै पनि भइरहेको थियो बहिनीलाई। अनि सेकेन्ड टाइम फलोअपमा लाँदाखेरि त निकै राम्रो भइसकेको थियो। अनि त्यति बेला चाहिँ उनले भनिरहेको थिइन्, बोल्ने हाँस्ने त्यस्तो खालको भइसकेको थियो बहिनीको। अनि त्यति बेला चाहिँ हामीले ल सम्पर्क संवादमा बस्नको लागि चाहिँ सानो एउटा मोबाइल पनि दिने भनेर चाहिँ मेरै आफन्त परिवारजनले चाहिँ होइन के अरे आर्थिक र मोबाइल अनि डसनाहरू पनि दिएको थियौँ। अनि त्यसको केही दिन पछाडि चाहिँ सिर्जना निङ्लेकुले पनि खाद्यान्नहरू त्यो अझै सकिएको पनि छैन होला, सिर्जना निङ्लेकुले पनि ल्याएर खाद्यान्न यताउता सबै चाहिने ल्याएको हो र होइन।
सिर्जना निङ्लेखुले चामल
अनि त्यसो गरिसकेपछि फेरि अर्कोपल्ट बिरामी हुनको लागि चाहिँ देवेन्द्र लिम्बू लगायतको टिमहरूले चाहिँ तिनजुरे अनलाइन टिमले चाहिँ फेरि होल बडी चेक गर्न चाहिँ अझै विश्वासिलो हाम्रो पारिवारिक डक्टर हुनुहुन्छ इटरीमा भनेर चाहिँ इटरीमा लगेर होल बडी पुरा चेक गराइसकेपछि अझै पनि उसको रिपोर्ट केही आउन बाँकी छ होइन। तर अब स्वास्थ्यले थाम्न सकेन। अब लास्टमा चाहिँ के हुन्छ भने यति नै हो, लेखान त त्यति हो, मृत्यु शाश्वत सत्य हो होइन।
हामीले यति नै हो, सत्य हो।
त्यो जति दिन हामीले आयु लिएर आउँछौँ त्योभन्दा बढी हामी बाँच्दैनौँ। त्यसैले अब स्वीकार गर्नुपर्छ, नचाहँदा नचाहि बहिनीलाई भावपूर्ण श्रद्धाञ्जली।
ल दर्शकवृन्द, यो भिडियो सक्दो सेयर गरिदिनु होला र वास्तवमा मृत्यु सत्य हो भन्ने यहाँ चाहिँ सम्पूर्णलाई यहाँ सबैले बुझिसके होइन। त्यस कारणले यो खालको चाहिँ घटना होइन नहोस् भन्न चाहन्छु, किनभने साह्रै अलिकति दुःख लाग्दो गरी चाहिँ उहाँको चाहिँ मृत्यु भएको खबर तपाईँलाई सुनाउँछु। कोही पनि नआएको कारणले हामीले नै यताउता गरेर चाहिँ भएको कुराहरू पनि जानकारी गराउँछु। लाइक कमेन्ट सेयर गर्नुहोला।